नमस्कार साथीहरू, के तपाईले राष्ट्रिय परिचय पत्र बनाउनु भएको छ तर मतदाता नामावलीमा नाम दर्ता छैन?
काटु बिट काटु हाम्रो किसिमको खप्दै न्याय नीति
यदि यसो हो भने तपाई अब घरमै बसेर मतदाता नामावलीमा नाम दर्ता गर्न सक्नुहुन्छ।
गर्ने।
आजको भिडियोमा हामी यही सिक्नेछौँ राष्ट्रिय परिचय पत्र प्रयोग गरेर कसरी इलेक्सन कमिसनको वेबसाइटमा गएर हामीले मतदाता नामावलीमा आफ्नो नाम दर्ता गर्न सक्छौँ। अब हामीले राष्ट्रिय परिचय पत्र प्रयोग गरेर मतदाता नामावलीमा नाम दर्ता गर्ने प्रक्रिया स्टेप बाई स्टेप हेरौँ। सबैभन्दा पहिला गुगल क्रोममा गएर भोटर आइडी रजिस्ट्रेसन भनेर सर्च गर्ने। यो सर्च गरिसकेपछि सबभन्दा माथि applyvia.election.gov.np भनेर आउँछ। यसमा नयाँ दर्तामा क्लिक गर्ने। यो क्लिक गरिसकेपछि दुईवटा कोलम आउँछ। राष्ट्रिय परिचय पत्रमा विवरण दर्ता गरेको व्यक्तिले मतदाता परिचय पत्रमा दर्ता गर्नको लागि भनेर छ एउटा, अर्को भनेको राष्ट्रिय परिचय पत्रमा विवरण दर्ता नभएकाहरूको लागि हुन्छ। राष्ट्रिय परिचय पत्र बिना नै मतदाता नामावलीमा नाम दर्ता कसरी गर्ने भन्ने सन्दर्भमा यसअघि भिडियो बनाइसकेँ। तपाईँले आई बटनमा दिएको लिङ्कमा गएर हेर्न सक्नुहुन्छ। आज हामीले राष्ट्रिय परिचय पत्र एनआइडीबाट कसरी भोटर आइडी कार्ड बनाउने भन्ने विषयमा मात्र यहाँनिर यो भिडियो केन्द्रित हुनेछ। अब यहाँनिर राष्ट्रिय परिचय पत्र नम्बर एनआइएन नम्बर हाल्न पर्यो। त्यसपछि तपाईँको जन्ममिति एडीमा हुन्छ, इस्वी सम्बन्धमा हुन्छ, त्यो हाल्ने। त्यसपछि पहिलो नाम जे हुन्छ पहिलो नाम मात्रै हाल्नुपर्ने हुन्छ। त्यसपछि लास्टतिर एउटा सानो हिसाब रहेको छ, यो हिसाब तपाईँले सल्भ गर्नुहोस्। यो गरिसकेपछि अनि यहाँ ग्रिन देखिन्छ। ग्रिन भइसकेपछि एनआइएनबाट विवरण प्रमाणीकरण गर्नुहोस् भन्नेमा क्लिक गर्ने। यो क्लिक गरिसकेपछि डाटा प्रमाणीकरण हुँदैछ भनेर यसरी देखिन्छ। यो डाटा प्रमाणीकरण भइसकेपछि अब के हुन्छ भने भोटर आइडीको लागि सबै फारमहरू भर्ने यहाँ आउँछ। सबै फारमहरू एटोमेटिकली नै भरिन्छ, किनभने राष्ट्रिय परिचय पत्रमा भएका विवरणहरू नै यहाँनिर छनौट हुन्छ। मतदाता स्थल केन्द्रको नाम भनेर छनौट गर्नुपर्ने हुन्छ, बाँकी एटोमेटिक छनौट हुन्छ। अर्कोमा क्लिक गरिसकेपछि अब व्यक्तिगत विवरणमा आउँछ। व्यक्तिगत विवरणमा पनि सबै कुरो छ। मतदाताको नाम, इङ्ग्लिसमा नाम, नेपालीमा, पति पत्नीको नाम, बाजे, आमा, बुवा सबैको नामहरू हुन्छ। यहाँ केही पनि गर्नु पर्दैन। लास्टमा के गर्नुपर्ने हो भने मोबाइल नम्बर र इमेल आइडी भर्नुपर्ने हुन्छ, दुईवटा मात्रै। मोबाइल नम्बर हाल्नुहोस्, त्यसपछि इमेल आइडी आफ्नो हालिदिनुहोस्। त्यो कम्पलसरी हो दुईवटा, यो हाल्नै पर्छ। यो हालिसकेपछि अब फेरि अर्कोमा क्लिक गर्नुपर्ने हुन्छ। अब यस कोलममा नागरिकताको विवरण रहेको छ। नागरिकताको विवरणमा माथि नागरिकताको विवरणहरूमा एउटा मात्र छनौट गर्नुपर्ने हुन्छ, जुन कि नागरिकताको किसिम, बाँकी एटोमेटिक छनौट हुन्छ। त्यसपछि यहाँ ठेगानाहरू रहेको छ। ठेगाना यदि नागरिकतामा भएको ठेगाना जस्तै हो भने स्थायी ठेगाना जस्तै यहाँ टिक गरिसकेपछि एटोमेटिक सबै आउँछ। त्यसपछि हालको ठेगाना जुन हो त्यो स्थायी जस्तै हो भने त्यहाँ पनि यसमा टिक गरिसकेपछि एटोमेटिक सबै ठेगानाहरू आउँछ, त्यसमा केही फरक पर्दैन। यदि नागरिकताको ठेगाना, स्थायी ठेगाना र हालको ठेगानामा फरक रहेको छ भने हाल स्थायी बसोबास गरेको स्थायी जुन ठेगाना छ त्यो ठेगानामा तपाईँले म्यानुअली भर्नुपर्ने हुन्छ। यदि सेम टु सेम रहेको छ भने यसमा टिक गरिसकेपछि एटोमेटिक जस्ताको त्यस्तै कपी हुन्छ। यो विवरण भरिसकेपछि अर्कोमा अपाङ्गता भए नभएको विवरण भर्नुपर्ने हुन्छ। यदि हो भने यहाँ विभिन्न किसिमको छ, 4-5 किसिमको छ अपाङ्गता भएको। यदि होइन भने होइनमा क्लिक गर्ने, अगाडि बढ्ने। अब के छ भने अन्य विवरणहरूमा मातृभाषा छनौट गर्ने, यो छनौट गर्नुपर्छ, कम्पलसरी रहेको छ। त्यसै गरी समूह वर्ग, जाति कुन हो, दलित, जनजाति, महिला, मधेसी जे हो त्यो छनौट गर्नुहोस्। त्यसपछि यहाँ साक्षरता अथवा निरक्षर हो भन्ने कुरो छनौट गर्ने। यदि निरक्षर हो भने निरक्षरमा, यदि साक्षर हो भने साक्षर कति हो, +2, स्नातक, स्नातकोत्तर जे हो त्यो छनौट गरेर अनि त्यसपछि अर्कोमा क्लिक गरेर अगाडि बढ्ने। अब के भयो भने सबै विवरणहरू भरिसक्यो। अब तपाईँको सबै विवरणहरू एकचोटि रुजु गर्ने, यसमा ठिक छ कि छैन। यदि सबै ठिक छ भने दर्ता गर्नुहोस्मा क्लिक गर्ने। यदि केही करेक्सन गर्नुपर्ने छ भने अघिल्लोमा गएर त्यहाँ तपाईँले करेक्सन गर्न सक्नुहुन्छ। त्यसपछि फेरि यही प्रक्रियामा आएर अनि लास्टमा पुनरावलोकन गरेर दर्ता गर्नुहोस्मा यहाँ छ दायाँतिर, यसमा गएर क्लिक गर्नुहोस्। यो क्लिक गरिसकेपछि तपाईँको एटोमेटिक अब सबै विवरणहरू फिलअप भयो। तपाईँले निर्वाचन कार्यालयमा गएर बायोमेट्रिक पनि दिनु पर्दैन, बायोमेट्रिक यसैबाट भयो। तपाईँको फोटो, बायोमेट्रिक सबै विवरणहरू यसैबाट के भयो भने रिट्राइभ भयो। त्यहाँबाट एटोमेटिक कपी भएर मतदाता नामावलीमा नाम दर्ता तपाईँको अब हुन्छ। यसरी नै हामीले राष्ट्रिय परिचय पत्र प्रयोग गरेर मतदाता नामावलीमा सजिलै नै नाम दर्ता गर्न सक्छौँ। आजको लागि यति नै, धन्यवाद।